जिन्दगी तकदिरको घोडा रहेछ। उसले लगाम लगाएर जता डोर्याउँछ उतै डोहोरिनु पर्ने परिस्थितिको कमारो रहेछ, जसको निर्देशनबाट कहिल्यै ओझिलिन भाग्न नपाइने। अनगिन्ती धमिला पलहरूबीच, अनगिन्ती दुःख पीडा र अभावका पलहरूबीच बेला बखत बिजुली जस्तै चम्की आउने खुसीका झिल्काहरू बटुलेर बाँच्नुपर्ने अलिकति रहर अनि अलि धेरै बाध्यता रहेछ जिन्दगी। यथार्थमा सासको कमसल फुर्कोमा बाँधिएको अल्झन रहेछ जिन्दगी। रूपा बहिनी, म असली तामाङ अर्थात् सबैले बोलाउने आशा तामाङ, बुबा दिलबहादुर र आमा रूप्ती तामाङकी कान्छी छोरी। आमाका अनुसार 2019 साल कार्तिक 10 गते रामेछाप जिल्लाको डडुवा गाविस वडा नम्बर 7 मा एक अबोध शिशुको रूपमा पाइला टेकेकी रे मैले। कान्छी छोरी, आमा बुबाको माया, खुल्ला किताब जस्तै बाल मस्तिष्क, दुःख पीडाको त अनुभव नै के र यो बेला। दङ्ग्याउँदै खुड्क्याउँदै आमाको काखमा लडी पल्टी गर्दै अनि तोते बोली र बामे सराईको हरकतसँगै रमाइलो गरी बितेको रे मेरो अबुझ बेला। जब केही बुझ्ने भए त्यति बेला साथमा मेरो भाइ थियो। ऊभन्दा पछि काइलो भाइ जन्मियो। साइलो भाइसँग खेल्थे म, उसलाई खेलाउँथे। काइलो भाइ भर्खरको शिशु भएकाले आमाले हेर्नुहुन्थ्यो। गाउँको ठाउँ, अनपढ समाज, आजभन्दा लगभग 50-51 वर्ष पहिलेको रूढिवादी चलन। जति बेला म जीवनको सातौं वसन्तमा फुल्दै थिएँ। रूपा बहिनी, मलाई याद छ त्यो दिन। हाम्रो बारीमा आलु खन्ने मौसम थियो। आमा आलु खन्न जानुभएको थियो। भाइ र म पनि सँगै गएका थियौँ। आलु बारीमा मकैको बोट ढलेको थियो। भाइले त्यो मकैको धेरै रहर गर्यो, अस्पष्ट रहर, एउटा अबोध शिशुको रहर कसरी हार्न सकिन्छ र? आमाले घरमा ल्याएर पोलेर खुवाउनुभयो। त्यही साँझबाट उसलाई एक्कासी ज्वरो सुरु भयो। अघि भर्खरसम्म त्यति मजाले खेलेको भाइ अब त न्याउरो एकसुरे भयो, नुन खाएको कुखुरा जस्तै। धामी बोलाइयो घरमा, तर 20को 19 पनि भएन, अझ शिथिल हुँदै गयो र पर्सिपल्ट ऊ अचेत जस्तै भयो। आमा बुबा आत्तिन थाल्नुभयो। उसै गरी आत्तियो मेरो मन पनि। आमाले भित्रबाट ल्याएर भाइलाई नयाँ कपडा लगाइदिनु भयो। मलाई त अचम्म लाग्यो, नयाँ कपडा लगाउँदै आमा भक्कानिँदै रुँदै गरेको देखेर। यो हाम्रो परम्परा रहेछ, पछि थाहा पाएँ मैले। एकैछिनमा भाइले यो संसारबाट बिदा लियो, कहिल्यै नफर्किने गरेर। घरमा रुबाबासी चल्यो। आमा बुबा रोएको देखि म पनि बेसरी रोएँ। मकै भाँचेपछि नाग पूजा गरेर मात्र खानुपर्ने चलन लत्याएकोले यो घटना भएको अड्कल गरे गाउँले सबैले। अनुभवले मान्छेलाई पाको बनाउँदो रहेछ कि क्या हो। त्यसपछि म आमालाई हरेक काममा सघाउन थाले। मलाई आमाको दुःखले नरमाइलो लाग्न थाल्यो। कतिपय काममा न त टुलु टुलु हेरेर बस्न मन मान्थ्यो, न त काम गर्न नै सक्थे। रुन मन मात्र लाग्थ्यो, रुन्थे पनि। रूपा बहिनी, हाम्रो उदास उराट परिवेशमा फेरि अर्को नमिठो संकेत देखा पर्न थाल्यो। 12 दिनको काइलो भाइलाई दादुरा देखिन थाल्यो। ऊ पनि प्रत्येक सेकेन्ड, मिनेट, घण्टा झन झन शिथिल हुँदै गयो। 2 दिन अगाडि भाइलाई बिदा गरेको घरमा फेरि अर्को वज्रपात पर्यो बहिनी। हो, अर्को वज्रपात। काइलो भाइ पनि उसै गरी विलीन भयो, कहिल्यै नफर्किने गरी। कति निष्ठुरी हुन्छ यो ईश्वरको लीला पनि। कसरी सकेको होला एउटा अबोध शिशुलाई मातृत्वको काखबाट थ्वात्त थुतेर लैजान। आमा बेहोस जस्तै हुनुभयो। आफ्नै आँखा अगाडि 3 दिनको बिचमा आफ्ना 9-9 महिना कोखमा राखेर दुःखले हुर्काएका चल्ला टिपेर लैजाँदा कुन मातृमन सम्हालिन सक्छ र? हो रूपा बहिनी, आमा पनि एकसुरे हुनुभयो, बुबा पनि पागल जस्तै हुनुभयो। घरको थाम ढोका काट्दै हिँड्न थाल्नुभयो बुबा। टुलु टुलु हेर्नु र आमासँगै रुनुको विकल्प नै के हुन्थ्यो र मसँग? रूपा बहिनी, यिनै उराठ लाग्दा पल।
र पनि काम नगरी धर नपाउने आमाको कर्म, नसम्हालिएको मन, भाइहरूका छुनमुनाइहरूको बाडुलीमा शिथिल हुँदै दिनहरू बित्न थाले हाम्रा। त्यसपछि आमाले राम्रोसँग खाना पनि खान छोड्नुभयो। अझ कमजोर हुँदै जानुभयो उहाँ। जस्तो सुकै दुःखको आकाश खसे पनि, पीरको अजङ्गको पहाडले थिचे पनि भाग्यको सीमा नागेर भाग्न कहाँ पाइँदो रहेछ र जिन्दगीमा। यसै गरी दिनहरू बित्दै गए, आँसु तालमा डुब्दै सुक्दै। जब आमा केही सम्हालिन सक्ने हुनुभयो, त्यति बेला मलाई उहाँले पारिवारिक परिचय दिनुभएथ्यो। उहाँका अनुसार हामी 6 दिदी बहिनी रहेछौँ, 4 दाजुभाइ, जसमध्ये माइली दिदी र जेठो दाई मैले थाहा नपाउँदै बित्नु भएको रे। माइली दिदी अत्यन्तै बुझकी भएर मलाई माइली भन्न थाल्नु भएको रे। रूपा बहिनी, उमेर पढ्ने लेख्ने थियो, तर दिमाग पीडा र यातनाको भारी बोक्न विवश भयो। पढ्ने स्कुल पनि कहाँ हुन्थ्यो र गाउँमा। जब म 8 वर्षको भए त्यही बेला गाउँमा एउटा स्कुल बन्यो, पातले र नागीको बीचमा। स्कुल जाने पहिलो दिन आमाले एक मानो चामल र एक मोहर पैसा दिँदै भन्नुभयो, यो लगेर जसले क ख सिकाउनुहुन्छ नि आज उहाँलाई चढाउनु गुरु मानेर। म खुसी हुँदै हसको इसारामा टाउको हल्लाउँदै स्कुलतिर लागे। पहिलो दिन अलि पर बाटाबाट पाएको साथीहरूको साथ, चञ्चल बेला, मन एकदमै फुर्कियो। के के नपाए जस्तो भयो। फुर्किँदै गफिँदै धुलो खेल्दै कति छिट्टै पुगे झै भयो स्कुल। समयको मापन बुझ्ने भएपछि थाहा पाए बाटो 1 घण्टाको रहेछ। आफू जस्तै साथीहरूको भिडमा खेल्न कसलाई रहर हुन्न, त्यसमाथि पनि चञ्चल बालापनको बेला। दिनदिनै एकदमै रमाइलो महसुस हुन थाल्यो। घरका पीडा नमिठो स्कुल पुगेपछि भुलिदिन्थे म, भुलिदिन्थे। गरिबी पनि दुश्मन जस्तै हुँदो रहेछ, जसले नमिठो घोलेर पियाउँदो रहेछ खुसीको मुख च्याती च्याती। हो बहिनी, नमिठो यति बेला लाग्थ्यो। सबै साथीहरू सर्ट फ्रकमा चिटिक्क परेर आउँथे, आफू लुङ्गी बेरेर जानु पर्थ्यो, ड्रेस किन्ने पैसा नभएर। तर पनि आमालाई किनिदिनु चाहियो मलाई भनेर कहिल्यै भनिन मैले। मनको नमिठो मनमै दबाएर स्कुलमा ध्यान दिएर पढ्न थाले म। अभाव, घरको नरमाइलो, अलिकति बदलिएको स्कुले जीवन, यिनै थिए मेरा जिन्दगीका आफ्ना भन्ने, मलाई हँसाउने रुवाउने मेरा दुःख सुखका साथी हो, मेरा दुःख सुखका साथी। रूपा बहिनी, एक वर्षको फन्को पुरा गर्दै फेरि सङ्घारमा आयो दशैं। सबैको लागि रङ्गीन दशैं। यसपालि पनि हामी माझ उही नमिठो र न्यास्रोपन लिएर आयो। मलाई आमाले सर्ट फ्रक किनिदिनुभयो, मेरो सबैभन्दा पहिलो रहर। यति बेला जीवनमा सबैभन्दा धेरै खुसी भयो मन। चङ्गा झै उड्दै स्कुले साथीहरूको लहरमा गएर थपक्क बस्यो मेरो कल्पना। हतार हतार साथीहरूमाझ फुई लगाउन थाल्यो, अब त म पनि तिमीहरू जस्तै। साथीलाई उधारो कबोल गरे, अब सधैँ सँगै पढ्ने ल हामी। यसरी दिनहरू बित्दै गए, जो बित्नकै लागि भनेर आउने गर्छन्। समयले तिहारलाई बोलाइसकेको थियो। दशैंमा जस्तै निराशा थप्पिने क्रम बढ्दै थियो हाम्रो परिवारमा। भाइहरूका झल्को र बाडुल्कीमा तिहार कसरी तिहार जस्तो हुन्थ्यो र? तैपनि शून्यता च्यापेरै भए पनि विधि पूरा गर्नै पर्ने तिहारको त्यही विधि पूरा गरे झै गर्यौं। तर त्यतिले कहाँ चिर्दो रहेछ र पीडाको पहाड, खुसीको आयु कहाँ लामो हुँदो रहेछ र? यो त पाहुना रहेछ, पाहुना जो आक्कल झुक्कल आउँदो रहेछ हाल खबर सोध्न आए जस्तो। हो बहिनी, त्यो दिन हामी बारीमा कोदो टिप्न गएका थियौं।
टिप्दै गर्दा ठुली दिदीलाई हनहन्ती ज्वरो आयो। फेरि पनि हाम्रो मन आत्तियो। यो र यस्तै बहानाले बिस्तारै टाढा गराउँदै लगेको थियो हाम्रा आफन्तहरूलाई। हामीबाट थुतेको थियो समयले। आज फेरि डरको खाडलमा फर्कायो समयले। उहाँलाई लिएर हामी घर गयौँ। झन्झन बढ्दै गयो उहाँको पीडाको लेभल। फेरि उही सिलसिला जारी भयो। धामी झाँक्री भाले भोग 2 दिनसम्म यही सिलसिलामा निरन्तरता भयो। कति पिछडिएको समाज है त्यति बेलाको। जे रोग लागे पनि धामीलाई नै डाक्टर मान्नुपर्ने। रोग एउटा छ, अर्को उपचार गरेर निको कसरी होस्। तेस्रो दिन ठुली दिदीलाई पनि चुडेर लग्यो समयले। म रोए, कराए, चिच्याए, सँगै रुनुभयो बुबा आमा पनि। तर चिसिएको शरीर अनि सरिसकेको आत्मालाई हाम्रो चित्कारले के बिउताउन सक्थ्यो र रूपा बहिनी? यो वज्रपातको ज्वालामुखी किन हाम्रो परिवारमा मात्र फुट्छ? पीडाको आगो किन हाम्रो मनमा मात्र दन्किन्छ दन्दनी? किन हाम्रै माया र साथको नगरीमा मात्रै जान्छ भीषण पहिरो? किन रूपा बहिनी, किन? के हामीले कुनै अपराध गरेका थियौं र? 22 वर्षकी ठुली छोरीलाई पनि गुमाएपछि आमा बुबा अब त साँच्चै पागल नै हुनुभयो। सम्हालिने आधार पनि खै र? अब हामीलाई हेरेर दिदीलाई सम्झेर कसरी मन बुझाउनु आमा बुबाले, कसरी हो रूपा बहिनी? त्यसपछि हाम्रो पारिवारिक परिवेश लथालिङ्ग भयो, भत्ताभुङ्ग भयो। साथै रहेका भाइ, माइलो दाई र मेरो भन्दा बढी सम्झनामा बसेका दिदी र भाइहरूको अभावले सिकिस्त बनाउँदै लग्यो आमा बुबालाई। तैपनि स्वभावले मलाई सानैदेखि घटनासँग जुझ्न सिकाएको थियो। सम्झाउँदै लगे आमा बुबालाई। तर रूपा बहिनी, मैले जीवनमा सबैभन्दा ठुलो मौका गुमाउनु पर्यो दिदीलाई गुमाएसँगै। मेरो जीवनको हरियो त्यही बेलादेखि सुक्यो। हो, मैले आमा बुबाको मन सम्हाल्नकै लागि भए पनि घरै बस्नुपर्ने भयो, आमा बुबाको आँखा अघि नै। म पनि उहाँहरूको आँखाबाट ओझिल्लेपछि त मन कसरी मानोस् बहिनी। त्यति बेलादेखि नै 2 वर्षसम्म गाँसिएको मेरो स्कुले जीवन बाध्यताको झिनो लहरामा झुन्डिन पुग्यो। सरहरूले पढाइ नछोड्न कति कर गर्नुभएको थियो। बालापनको रहरले पनि कहाँ मानेको थियो र। साथी सङ्गीसँगको त्यति मिठो आत्मीयता, साथलाई कल्पनाको कित्तामा मात्र सीमित राख्दै शिक्षा शब्दबाट ओझेलिने। तर बाध्यताको अगाडि मसानी नानीको के चल्थ्यो र? त्यही बाध्यताको फेदमा बिसाए, तिलाञ्जली दिए सदा सदाका लागि आफ्नो अध्ययनलाई। अझ यसो भनौँ, आमा बुबाको सेवामा ढोगेर चढाए अथवा कर्मको शिला लगाए। मेरो रहरको धरहरा अब कहिल्यै नउठ्ने गरी ढल्यो, कहिल्यै नउठ्ने गरी ढल्यो। जिन्दगी अनुभवको लागि रहेछ रूपा बहिनी, पटक पटक मरेर बाँच्नका लागि रहेछ। घरको सबै काम मेरै काँधमा पर्न थाल्यो। माइलो दाई अल्छी स्वभावको हुनुहुन्थ्यो। बुबा आमालाई सम्झाउनु, मेलापात जानु, गोबर भकारो सोर्नु, खाना बनाउनु र पनि मुस्काएको नक्कली अभिनय गर्नु मेरा दैनिकी हुन थाले। जिन्दगीबाट भाग्य अनि खुसी कता चुइयो चुइयो। अब त जिन्दगी पीडाको कब्जामा एक फिलिङ्गो सास बोकेर हिँड्ने हरकत बन्यो मेरो लागि। यसरी लगातार अचम्मका घटना घटेपछि हामी तीन सन्तानकै दीर्घायुको लागि आमा बुबाले घर सर्ने निर्णय गर्नुभयो। कति बेला के हुन्छ, डर र शङ्काले हामीलाई आछु आछु बनाएको थियो। चैतको खुरी खण्ड जङ्गल जस्तो खुसीका हाँगा बिङ्गा र पातविहीन जिन्दगी बोकेर हामी घरभन्दा अलि तल बसाइ सर्यौं, मङ्सिर 1 गतेको साइत जुराएर। घरको ठूलो सन्तान भन्नु दाई, जो आमा बुबालाई सघाउनु हुन्थेन, अलि फटाहा स्वभावको, घरमा कामको लोड भएको बेला पिठो बोकेर काठमाडौँ हानिने अनि खाइसकेपछि फेरि घर फर्किने उहाँको मौसमी स्वभाव। त्यो स्वभावको मारमा मेरो काँध पर्न थाल्यो। हो बहिनी, हाम्रो जग्गा धेरै थियो, काम धेरै हुन्थ्यो सिजनमा। त्यो बेला खेतालाहरूलाई राति पनि आफ्नै घरमा राख्ने व्यवस्था गरेर अबेरसम्म काम गर्न लगाउँथ्यौं। मेरो स्वभाव अरूलाई दिउँ अनि मात्र आफू खाउँ भन्ने थियो, छ पनि। कामले खारिएका खेतालाहरूको मलाई औधी माया लाग्थ्यो। म दुःखलाई बुझ्थे अनि थपी थपी खानेकुरा दिन्थे र खुसी बनाएर पठाउँथे सधैँ। हामी बसाइ सरेकै वर्ष मामा घरको हजुरआमा बित्नुभयो। मामा 3 वर्षको हुँदा बित्नु भएकाले आमा र ठुली आमा मात्र हुनुहुँदो रहेछ हजुरआमाको सन्तान भन्नु। हजुरआमाको जग्गा धेरै थियो। त्यो जग्गामा ठुली आमाकै भोग चलन भइरहेको थियो वर्षौंदेखि। उहाँ बिहेपछि ठुली आमासँगै बस्नु भएको रहेछ। उक्त जग्गाको प्रसङ्गमा हामीले छरछिमेकसँग छलफल गर्यौं। कानुनी रूपमा हाम्रो पनि हक लाग्ने सल्लाह पायौं। त्यसपछि हामीले कुरा राख्यौं ठुली आमासँग, यो जग्गाको 2 भाग तपाई खानुस्, एक भाग हामीलाई दिनुस्। गाउँलेहरूको निष्कर्ष पनि यही थियो। तर ऊ खान्छ नि रूपा बहिनी, धन भनेपछि शिवजीका पनि 3 नेत्र। उहाँ एकदम कन्जुस स्वभावको हुनुहुन्थ्यो भन्नेहरूले पनि त्यसै भन्थे उहाँको स्वभावको बारेमा। उहाँले चर्को जवाफ फर्काउनुभयो, यो जग्गामा तिमीहरूको हक लाग्दैन, कुनै हालतमा पनि दिन्न म। यस्तो जवाफ पाएपछि आमाले उसै आफ्नो अधिकारलाई तिलाञ्जली दिन चाहनु भएन। सायद गरिखा भनेर छोडिदिनुहुन्थ्यो होला रूपा बहिनी। आमालाई ठुली आमाले जमानादेखि नै मुखसम्म आउने गरी सताउनु भएको रहेछ। कुरा म जन्मिने वर्षकै रहेछ। त्यति बेला आमाले हजुरआमासँग मागेर एउटा तामाको गाग्री ल्याउनु भएको रहेछ। आफूसँग किन्ने खर्च नभएकाले अभावलाई पन्छाउन त्यो गाग्री फिर्ता गर्न हजुरआमालाई फक्काएर ल्याउनु भएछ। आमाले हजुरआमासँग बिन्ती गर्नुभएछ, आमा मलाई यति बेला साह्रै दुःख छ, पानी राख्ने अरू कुनै गाग्री जोड्न सकेको छुइनँ, सक्ने भएपछि म फर्काइदिनेछु। आमाको बिन्ती भावलाई नमान्दै नमान्दै धेरै गाली गर्नुभएछ ठुली आमाले। आमालाई एक मनले त लागेथ्यो रे, अर्काको गहनालाई नाक कान दुखाई हुत्ताइदिउँ, लोभीसँग लामो कुरा नगरौँ। तर रूपा बहिनी, सबैभन्दा निर्दयी त त्यही अभाव नहुँदो रहेछ। अभाव सम्झेर आमाले दिन मान्नु भएनछ। त्यसपछि ठुली आमा भरि गाग्री बोकेर उठ्नु भएछ। आमाले रोक्नु भएछ। त्यो बेला गाग्री ताना तान भएको रे। हजुरआमा र ठुली आमा एकातिर तान्ने अनि मलाई पेटमा बोकेर आमा तान्ने। उसै त गरौँ जिउ आमाको, अझै भनौँ सुत्केरीको महिना, त्यसमाथि दुईजनाको बल। आमाले प्रतिकार गरेर जित्ने त कुरै भएन। त्यसपछि उहाँहरू गाग्री लिएर जानुभएको रे। त्यो बेला आमा सबैभन्दा धेरै दुख्नु भएको रे जीवनमा। हो, धेरै दुख्नु भएको रे मेरी आमा। एउटै कोखबाट जन्मेकी आफ्नी दिदीको शत्रुको जस्तो व्यवहार अनि उही कोखमा राखेर जन्माएकी आफ्नै आमाको छोरीप्रतिको विभेदले उहाँको मनमा खिल बनेको रहेछ। त्यसैले उहाँले जग्गा दिदीका लागि उसै त्याग्न सक्नु भएन। सम्झाउँदा बुझाउँदा बुझ्नु भएन ठुली आमाले। एकल काटे स्वभावसँगै जन्मेकाहरूको मनले बाढी खाउँ भन्दा कहाँ मान्दो रहेछ र। एकातिर आमाको उबेलादेखिको इख अनि अर्कोतिर ठुली आमाको अमानवीय स्वभावको जिद्दीले गर्दा गाउँलेहरूले केस मिलाउन सकेनन्। कैयौं पटक प्रयास गर्दा पनि मिलेन। त्यसपछि हामी दोरम्बा चौकीमा गुहार माग्न पुग्यौं। 3 पटकसम्म जिल्ला अदालतमा गयौं। ठुली आमाको मन पग्लिएन। मन मन भए पो पग्लिन्छ। मन नै ढुङ्गा भएपछि ढुङ्गा पग्लोस् पनि त कसरी? उहाँका छोरा थिएनन्। आखिर के का लागि, कसका लागि यति धेरै लोभ हुन्छ रूपा बहिनी कोही मान्छेलाई? के मर्दा सबै लिएर जान्छन् र यी जित्नेहरूले? के त्यही जग्गामा महल बनाइदिन्छन् र धेरै जग्गा हुनेहरूको? कि शालिक बनाएर पुच्छ दुनियाँले?
जसको मनमा लोभ, डाहा, ईर्ष्या र नकारात्मक सोचको लेदो नै लेदो हुन्छ, उसले के का लागि थुपार्छ सम्पत्ति? मानिसको अन्तिम कमाई मन हैन र? लोभको पिजडामा दिनदिन सिकिस्त हुँदै गएकी ठुली आमाको जिद्दी र आमाको बदलाको भावनाले एक अर्कामा मिल्ने संकेत देखिएन। त्यसपछि जिल्ला अदालत रामेछापसम्म पुग्यो केस। आमा र ठुली आमालाई नमिलेसम्म यही बस भन्दै काठको अप्ठ्यारो छिडीमा डेग चल्न नमिल्ने गरी राखियो। लामो बाटो हिँडेर थाकेका आमाका खुट्टा चेपमा थुनिँदा मेरो मनभरि पीडाको भुइँचालो जान थाल्यो। साह्रै नरमाइलो लाग्यो, अति नै नजाति लाग्यो। मुद्दा चलि नै रह्यो। घर अदालत, अदालत घरको बैरागी यात्रा बेला बखतमा चलि नै रह्यो। छ्यामाका छोरा वडा अध्यक्ष थिए। उनले मुद्दा तपाईलाई जिताउँछौँ भनेका थिए। त्यही मुद्दा जित्ने आशमा आमाको सोझो मनले खर्च गर्न हिचकिचाएन। सँगै अदालत धाउनेहरूलाई रक्सी मासु प्रशस्त खुवाउनु पर्ने, त्यसको लागि आमासँग पैसा अलिकति पनि थिएन। अब के गर्ने? मुद्दा हारिने पीडा बढ्न थाल्यो। आमाले विकल्पमा आफ्नो गलामा लगाएको 3 तोला नम्बरी सुन बेच्नुभयो र उनीहरूको डिमान्ड अनुसार खर्च गरिदिनुभयो। तेस्रो पटक हुने बहसको लागि आमासँग धेरै खर्चको डिमान्ड राखेका थिए वडा अध्यक्ष लगायतकाले। यसै पनि यत्रो खर्च भइहाल्यो, अब 12 हात नापेर बित्तामा किन हार्नु सोचेर आमाले लगभग त्यति बेलाको 3 तोला सुन सक्नुभयो। रूपा बहिनी, मान्छेको बाहिरी आवरण हेरेर कहाँ पढ्न सकिँदो रहेछ र मन? बगलीमा तीखा तीखा भाला बोकेर मुखमा राम राम जप्नेहरूले ठुली आमाबाट अझ बढी खर्च पाएका रहेछन्। भनिन्छ नि बहिनी, शत्रु खोज्नका लागि टाढा जानु पर्दैन, आफन्तहरू नै ऐना हुन्। मेरी आमाको जिन्सी 3 तोला सुन झुक्यो नगदको बिटाको अगाडि। हो बहिनी, आखिरीमा मुद्दा हार्यौं हामीले। घुसपैठ र भ्रष्टाचारमा मस्ती गर्ने कानुनी ढोकाभित्र सरकारी जागिर भएकाहरूले हामीलाई हारको फैसला सुनाए। तपाई आफै भन्नु त, जहाँ अधिकारको दाम्लो कसैको मुठीमा हुन्छ, जहाँ कानुन पैसाको दासी हुन्छ, जहाँ नियम गरिब र कमजोरका लागि मात्र लागू हुन्छ, यो कस्तो देश हो, कस्तो? यसरी हाम्रो एउटा मात्र भएको आशाको बिरुवा जरैबाट उखिलियो। त्यसपछि आमाको मानसिक सन्तुलन नै गुम्यो। एकातिर आफ्ना काखका सन्तानहरूलाई सदाका लागि विदा गर्नु पर्दाको पीडाको तापले चर्राइरहेको आलो घाउ अनि अर्कातिर उही घाउमाथि अन्यायको नुनचुक। रूपा बहिनी, अब मन कसरी सम्हाल्नु, कसरी? दुःख पाएकाहरूमाथि किन भगवानले दुःख मात्र थपिरहन्छ, किन? के गरिब हुनु हाम्रो दोष हो? के पीडा, यातना, दर्द गरिबहरूको मात्र निजी सम्पत्ति हो? नत्र किन यी सबै हामी माथि नै खनाउँछ यो भगवानले? आमाको हालत देखेर मेरो मन पनि एकदमै कमजोर हुन थाल्यो। सम्झाउनु पनि कति, आमाको मनले सम्झोस् पनि कति। यसरी अत्यन्तै विरक्तको पल भित्रियो हाम्रो परिवारमा। यसो भयो भन्दैमा जिन्दगीलाई रहर अनुसार कतै लगेर टुङ्ग्याइहाल्न कहाँ सकिँदो रहेछ र? भोग्दिन भनेर भाग्न कहाँ सकिँदो रहेछ र? न त सम्झन लायक अतीत, न त भुल्न बहिष्कार गर्न मिल्ने वर्तमान। यी दुईको चेपमा चेपिएर हाम्रो परिवारको खुसी आनन्द निचोरेको कागती जस्तै भयो। उमङ्ग, खुसी, पारिवारिक मिठास सबै सबै एक एक गरी लिन थाल्यो हामीबाट समयले, र सट्टामा यातना, तनाव, पीडा, वैराग्यताको भवसागर दियो। हो रूपा बहिनी, हाम्रो परिवारमा आमा बुबा बीच सामान्य कुरामा पनि ठूलो मनमुटाव हुन थाल्यो।
सधैँ यस्तै नमिठोले मेरो दिमाग पनि एककोहरो भइसकेको थियो। घरबाट भागेर काठमाडौँ जाने सोच बनायौं गाउँको बहिनी र मैले। हिँड्यौं पनि, तर बुबाले कसरी कसरी थाहा पाउनु भएछ, फर्काउनु भयो। तर घरको समस्या दैनिकीमा अलिकति पनि फेरबदल आएन। झगडाको चक्रव्यूहबाट ओझेलिने मौका कहिल्यै मिलेन मलाई। घरि अतीत सम्झेर झगडा हुन्थ्यो, घरि वर्तमानसँग झगडा हुन्थ्यो त घरि निष्पट अँध्यारो भविष्यको कल्पनाले निम्त्याउँथ्यो झगडा। सम्झेर मन बुझाउने आधार नभएपछि सम्हालिन सक्नु पनि कसरी र? अनि नसम्हालिएको मनले कसरी सामना गरोस् अप्ठ्यारासँग? अब त जिन्दगीले एउटै रहर उम्किनु फुत्किनु थियो घरबाट। सबैतिरबाट वाक्क भएपछि जीवनले खोज्ने त्यही नयाँ बाटो त हो नि। बरु त्यसले निम्त्याउने अप्ठ्यारा जतिसुकै नमिठा र दर्दनाक हुन्, त्यसको बेप्रवाह हुँदो रहेछ। तर निस्केर कहाँ जाने? सहरमा मलाई पाल्छ कसले? मेरो को छ काठमाडौँमा? यिनै प्रश्न प्रति प्रश्नको मनोगत जवाफ, जहाँ इच्छा त्यहाँ उपायलाई आत्मसात गर्दै चैत पूर्णिमाको मेलाको दिन बनाई छिमेकी बहिनी बसुनलाई काखी च्यापेर सैलुङतिर लागे। जति बेला म 17औं वसन्तमा खेल्दै थिएँ। दाउरा काट्न जाने भन्यौं घरमा। त्यो त हाम्रो फुत्किने बहाना मात्र थियो। रहर र योजना त काठमाडौँ छिर्ने थियो। हामी घरबाट फुत्केपछि डोको र हँस्यासहित लामो साघु झर्यौं। त्यहाँ एउटा घरमा पुगेर बिन्ती गर्यौं, हामीलाई काठमाडौँ जानुपर्ने जरुरी छ, यति डोको हँसिया राखिदिनु हुन्थ्यो कि हामी फर्केपछि लिएर जान्छौं। त्यो घरका मान्छेले हाम्रो अनुनयलाई अस्वीकार गरेनन्, हुन्छ भने। त्यसपछि हामी डोको हँसिया त्यही छोडेर रहरको बाटो अघि बढ्यौं। अब जे होला त्यसको परवाह नगरी गाडी चढ्यौं काठमाडौँसम्मको, गाडी चढ्यौं काठमाडौँसम्मको। मित्रहरू, आशा तामाङको जिन्दगीको घटना परिघटना यतिमै सीमित छैन, अझ बाँकी नै छन् उहाँको भोगाई।